ठेकेदार पृष्ठभूमि र संघीय सांसद भइसकेका दुई पात्रको झगडाले बागमती प्रदेशमा अस्थिरताको अभ्यास सुरु हुँदैछ। कुनै प्रतिपक्षले च्याखे थापेर होइन, सत्तारूढ कंग्रेसकै गुटको लडाईँले सरकार विघटन उन्मुख भएको छ। कंग्रेसकै सांसदले आफ्नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री बहादुर सिंह लामा र नेता इन्द्र बानियाको सङ्घर्ष उत्कर्षमा पुगेको छ। सभापति शेरबहादुर देउवाकै इसाराले विवाद उत्कर्षमा पुग्दा सरकार नै विघटनको बाटोमा जाने निश्चित देखिएको छ।
शेरबहादुर देउवा र उहाँको श्रीमती अब नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ, उहाँहरू बीच चाहिँ कुनै किसिमको असमझदारी छ भन्ने त मलाई लाग्दै लाग्दैन। अब जहाँसम्म के छ भने कसलाई बनाउने भन्ने विषयमा चाहिँ के छ भने इन्द्रबहादुर बानियाजीलाई पनि मुख्यमन्त्री बन्ने अवसर दियो भन्ने चाहना चाहिँ नेताहरूको हुन सक्छ, अथवा उहाँहरूको मनको चाहनालाई मैले यहाँ व्यक्त गर्ने या प्रस्ट्याउने विषय पनि रहेन।
मुख्यमन्त्री लामा विरुद्ध 21 सांसदले हस्ताक्षर गरेपछि नयाँ नेता परिवर्तनको कसरत सुरु भएको छ। अहिले 16 सांसद मात्र मुख्यमन्त्री लामाको पक्षमा छन्। 37 सांसद रहेको कंग्रेस संसदीय दलमा नेता बन्न 19 मत चाहिन्छ। विवाद मिलाउन बुढा नीलकण्ठले संघीय सांसद राजन केसीलाई खटायो, तर केसी स्वयंले विवाद मिलाउनुको साटो मुख्यमन्त्री लामासँग हिमचिम बढाएको र सरकार टिकाउन भूमिका खेलेको बानिया पक्षको आरोप छ। लामा र बानिया दुवै देउबा पक्षकै नेता हुन्। 2079 पुसमा भएको संसदीय दलको निर्वाचनमा लामाले बानियालाई 5 मतले पराजित गरे। त्यसबेला महालक्ष्मी उपाध्याय डिनालाई संसदीय निर्वाचनमा हराउन भूमिका खेलेको भन्दै बानिया देउबाको ब्ल्याक लिस्टमा परेपछि लामाले मौका पाए। त्यसपछि गगन र शेखर समूहमा लागे पनि बानियाले देउबासँगको सम्बन्ध बिगारिसकेका थिएनन्। अहिले अब डिनाको सम्बन्ध आरजु राणासँग बिग्रिँदै जानु र गगन पनि देउबासँग नजिक रहेका कारण पासा पल्टिएर बानियाले आफ्नो पक्षमा 21 सांसद रहेको दावी गरेका छन्। देउबाकै इसारामा लामाका 4 मन्त्रीले राजीनामा दिएर बानियालाई समर्थन गरे। सरकार सञ्चालनमा कमजोर भूमिका, देउबाको इच्छा विपरीत जानु तथा बजेटमा देखिएको विवादले लामाको कुर्सी धर्मराएको हो।
त्यो संसदीय दलले हेर्छन्, प्रदेश संसदीय दल छ, उसैको जिम्मा त्यो। केन्द्रले पर्यवेक्षकसम्म पठाउने हो, पर्यवेक्षक पठाउला नभए सभापतिले होइन, त्यसले गएर हेर्ने हो। साथीहरू मिले मिल्नुहुन्छ, नमिले प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ नि, भइहाल्यो नि। साथीहरू मिल्नु जाति हो, नभए प्रोसेसबाट परिणाम निकाल्नुहुन्छ। खालि मेरो मानसिकता भन्नुहुन्छ भने यति बेला यो विश्वास अविश्वास प्रस्तावतर्फ काङ्ग्रेस प्रदेशमा जानु उपयुक्त थिएन। त्यहाँ भएका कमजोरीहरूलाई सच्याएर मिलेर जानु उपयुक्त बाटो थियो। त्यो बाटो फरक बाटोमा जान खोजे राजनीति, त्यसले काङ्ग्रेस पार्टीलाई अलिकति क्षति गर्छ।
शक्ति सङ्घर्षमा 3 फ्याक्टर। बागमतीको यो विवादमा 3 पाटोलाई पनि शक्ति सङ्घर्षको प्रमुख कारक मानिएको छ। पूर्व सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना आफू गत निर्वाचनमा हार्नुमा बानियाकै अन्तर्घातलाई कारक मान्छिन्। उनी विरुद्ध पार्टीमा अन्तर्घातको उजुरी समेत परेको थियो, तर 18 नेतामाथि एक महिना अघि मात्र कारबाही हुँदा देउबा भने उजुरी परेका बानियालाई उल्टै मुख्यमन्त्री बनाउन लागेका छन्। डिनाकै कारण बानिया यसअघि पनि मुख्यमन्त्री बन्नबाट वञ्चित भएका थिए। तर पछिल्लो समय आरजु राणासँग डिनाको सम्बन्ध ठिकठाक नरहेकाले बानिया बलियो बनेको चर्चा छ। यो विवादमा धादिङका समानुपातिक सांसद शिवराज अधिकारी फ्याक्टरले पनि काम गरेको देखिन्छ। सभामुखमा हारेका अधिकारीलाई देउबाले मन्त्री बनाउन भने पनि लामाले नमान्दा देउबा रिसाएको र अविश्वास पैदा भएको जानकारहरूको भनाइ छ। अरू केही नियुक्तिमा समेत देउबाको निर्देशन विपरीत लामा गएका छन्। तर काङ्ग्रेसको यो अन्तरसङ्घर्षले सत्ता साझेदार एमाले भने वाक्क दिक्क भएको छ। फलत उसले प्रदेशलाई अस्थिर बनाउन नपाइने भन्दै कङ्ग्रेसको किचलोमा कटाक्ष गरेको छ।
देउबा र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीको एउटा सरसल्लाहबाट सिङ्गो अहिलेको जुन वर्तमान सबै क्षेत्रमा सरकारहरू भइरहेका छन् सबै प्रदेशहरूमा, र त्यो एउटा अन्डरस्ट्यान्डिङ चलेको हुनाले त्यो अन्डरस्ट्यान्डिङ अनुसार चलोस् भन्ने हाम्रो कामना हुन्छ। र यसले अलिकति अस्थिर जस्तो देखाउनु हुँदैन भन्ने मात्रै हामी भन्न सक्छौँ।
पद जोगाउन अनेक हत्कण्डा। अहिले दुवै पक्षले सांसदहरू आफ्नो पक्षमा पार्न अनेक जुक्ति लगाउन थालेका छन्। मुख्यमन्त्री लामाले अहिले सांसद पिच्छेलाई मन्त्रीको अफर गरिरहेका छन्। खाली भएका 4 मन्त्रालयमा बानिया पक्षकै सांसदलाई मन्त्रीको ललिपप देखाएर गुट परिवर्तन गराउने खेलमा लामा लागेका छन्। दुई सांसद आफ्नो पक्षमा आइसकेको दावी लामा पक्षले गर्दा यही बीचमा बानिया पक्षकी सांसद माया श्रेष्ठ अचानक सम्पर्कविहीन भएको चर्चा छ। उनलाई मन्त्रीको अफर दिएर लामा पक्षले नै गायब बनाएको बानिया पक्षको आशंका छ। बानिया पनि आफ्नो पक्षमा रहेका 21 सांसदको समर्थन कायम राख्न सङ्घर्ष गरिरहेका छन्। दुवै पक्ष आफ्नै रणनीतिमा रहँदा लामा भने अविश्वासको प्रस्ताव फिर्ता गराउने पहिलो प्रयत्नमा छन्। नभए संसद विघटनसम्मको बाटोमा पुग्ने तर कुनै पनि हालतमा पछि नहट्ने उनको हठ रहेको बुझिन्छ। नेपालको संविधानको धारा 168(7) मा प्रदेशसभा विघटनको अधिकार छ। उनले साझेदार दलका नेतासँग समेत यसबारे कुरा गरेको दावी गरे पनि त्यो त्यति सहज भने देखिँदैन। तर बलियो सरकार र प्रतिपक्षले समेत च्याखे थाप्न नसक्ने अवस्थामा सत्तारूढ पार्टीबाटै अस्थिरताको प्रयत्न गरिनु सकारात्मक पक्कै होइन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।